नमस्कार, त्यसो हो आराम हुनुहुन्छ?
सुरज भाइ, नमस्ते नमस्ते। हेर, तिम्रो बोली यति राम्रो छ, हेर तिमीले यस्तो राम्रोसँग चाहिँ पर्फर्मेन्स गरेर बसिराखेको हुन्छ होइन भाइ। अब यति धेरै म लडाइँ अस्तिदेखि हेरिराखेको छु, अहिले बिचमा म तिमीहरूको लडाइँ मात्र आइराखेको हो क्या, अरूको त कसैको लडाइँमा म आएको होइन।
हजुर दाइ,
अनि के हो भाइ, यो खास के भइराखेको छ भन न मलाई यार।
हजुर दाइ। दाइ म यस्तो हो क्या, यो बेलुन भाइलाई एकचोटि जुन एउटा ट्रिटमेन्टको मुद्दा उठाउँदाखेरि म एकचोटि उसको गेस्टमा गएर उसलाई हल्का इन्फर्मेसन दिएको, किनभने is doing रङ होइन।
अँ अँ अँ
अनि यस्तो यस्तो छ यो कहानी, हामीले पहिले 2 वर्षदेखि उठाएको, अनि ट्रिटमेन्टको बच्चालाई पनि फी तिराएको, हामीले यस्तो यस्तो गरेको भनेर उसलाई भनेको थिएँ।
अँ
त्यहाँदेखि म उसकोमा पनि गएन।
अँ
समहाउ फिटमेन्टको कुरा सकिसकेपछि ऊ कहाँ अब टिकटकमै छैन होइन।
अँ
अनि ऊ चाहिँ एभ्री डे भिडियो बनाएर होइन, मैले गरेर जेल पठाएको, तिमीहरूलाई मैले गरेर यसको गरिदिएको।
अँ रेकर्ड गर्नु।
भिडियोमा आउनु पर्छ।
एकछिन एकछिन, let me talk, अनि पालै पालो बोल्दा हुन्छ क्या।
एकछिन एकछिन एकछिन, पालै पालो बोल, फेरि सभ्य बोल है भाइ, सभ्य बोल, एकदम सभ्य बोल। यो चाहिँ साइबर ब्युरोमा जान्छ भोलि, भोलि साइबर ब्युरोमा म लिएर जान्छु है।
त्यही भएर म सकाइहाल्छु कि, यहाँ सुन्नु।
अब तिमीहरू पालै पालो बोल। अब
ल म let me finish,
अझ यस्तो भन्छु, यो मान्छेलाई म के भन्छु भने
एकछिन एकछिन
let me finish
यो मान्छेले
एकछिन भाइ, बेलिमेन
बेलविन भाइ, बेलविन भाइ एकछिन, wait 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 wait,
होइन, एकछिन भाइ, यो मान्छेले फिटम्यानको जानु पर्दैन, सिधै मेरो फ्यामिलीको फोटो उठाएको कुरा आउनु पर्छ।
ल एकछिन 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 एकछिन, यो सको पहिला, अनि म तिमीलाई दिन्छु।
let me finish. त्यस पछाडि
एकछिन एकछिन, ल ओके, सबैले रेकर्ड गरिराख साथीहरू, यहीँनिर गल्ती सल्ती थाहा रेकर्ड गरिराख सबैले।
अझ दाइ, त्यस पछाडि मैले के भयो भने पछिल्लो टाइममा उसले त्यस पछाडि उसले एभ्री डे होइन लाइभमा आएर भिडियो बनाएर हेर फिटमेन्टको जस्तो हालत हुन्छ तँलाई, यस्तो यस्तो सामाजिक कार्य गर्ने फटाहरूलाई त्यस्तो हालत हुन्छ भनेर पुरा एभ्री डे बनायो।
सानो पानो रेकर्ड गरे पुरै।
अनि मैले उसलाई मेरो गेस्टमा बोलाएर, भाइ तिमी पढ्न गएको अस्ट्रेलिया, राम्रोसँग पढ, यो आउँछ, अब जे गर्नु थियो कानुनले सजाय दिइसक्यो, किन तिमीले चाहिँ हेर म तँलाई पनि यस्तो पठाइदिन्छु, फलानुलाई घरि अर्पण केसीलाई तँलाई देश निकाला गरिदिन्छु, घरि तँलाई यो के भन्छ डिपोर्ट गरिदिन्छु भन्दा किन भिडियो बनाउँछौ भनेर मैले सम्झाएको उसलाई।
यो हुने नहुने कुरा नगर, यो हुने कुरा नगर है, हुने यो एकदमै दाइ, यो हुने नहुने कुरा छ, यो हुने नहुने कुरा
म मेरो गेस्टमा छ, मसँग I have record, wait wait let me finish. हुने हुने नहुने सुन है बेलुन भाइ, तिमी मभन्दा धेरै सानो पनि छौ होइन, वेट पनि गर एकचोटि।
होइन, यो कुरा हुने नहुने कुरा म सुन्दिनँ। होइन होइन, सुन, किन भन्नु
पनि छैन।
मेरो गेस्टमा त्यस पछाडि भनेपछि यसले के भन्यो भने, बेलुन भाइले के भन्यो भने तँ को होस् होइन,
यसो भाउजू पनि त्यही धन्दामा काम गरेर भाउजूले फोन उठाउँछ होइन। अनि मेरो आमा उतापट्टि चिकाउँदैछ भन्दै थियो हिजो मलाई फोन गरेर भन्दाखेरि,
त्यो छोड,
त्यसले बोलेको सुन्नु।
आमा उतापट्टि काममा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भन्दैछ।
त्यो पछाडिको कुरा, त्यो पछि त के के भन्यो, तिमीले चाहिँ के बाँकी राख्छौ?
काम कस्तो खालको काम हो होइन, पुरै ठ्याक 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 गरिरहेको थियो क्या, साउन्ड आइरहेको थियो होइन।
मैले रोशन ब्रान्डको हत्या गरेको छु, तिमीलाई सारा उसमा चाहिँ रोशन ब्रान्ड हामी दुईजना साथी साथी छ भने त्यो हावा बजाउँदा डिस्टर्ब नगर न, तिमी म्युटमा बस त।
के के हुनुहुन्छ आमा भन्दै थियो। अनि मैले त्यस्तो त्यस्तो तपाईँको के हो, तपाईँले त्यत्रो ऋण गरेर पठाएको उतापट्टि यो अस्ट्रेलियामा तपाईँको।
अझै त यसलाई म्युटमा बस भन्नु त एकछिन त्यो त पछिको कुरा हो।
एकछिन म्युट राख ल। ओके ल, भन
उहाँ फेरि यसलाई म्युटमा राख्नु अझ दाइ। यहाँ सुन्नु, म तपाईँलाई let me complete होइन। यो भाइलाई मेरो गेस्टमा बोलाएर के भन्यो भने, भाइ तिमी अस्ट्रेलिया गएको, पढ्न गएको, अस्ट्रेलिया नेपालीको कति ऋण लागेको हुन्छ आमा बुवाको, यो अरूको लफडामा नपर, राम्रो काम गर होइन, साथ सपोर्ट छ भने मेरो गेस्टमा भनेको। त्यस पछाडि उसले के भन्यो भने, तँ को होस् मलाई सिकाउने भन्यो क्या। अनि मैले हेर भाइ, हिजोको दिनमा मैले तिमीलाई राम्रो काम गर्दाखेरि मैले साथ सपोर्ट गरेकै हो, अहिले चाहिँ तिमीले यस्तो यस्तो कुरा गर्छौ नि त खातेको छोरा भनेर गयो गेस्टबाट, अनि उता गएर गेस्ट ओपन गरेर होइन दुनियाँ गाली गलोज गर्न थाल्यो। मसँग सबै रेकर्ड छ दाइ, मसँग पनि रेकर्ड छ, मैले पनि सुनाउँछु। त्यस पछाडि मैले के भन्यो भने, मलाई गाली गलोज गर्छ भने मैले कस्तो खालको गाली गलोज गर्छु डिपेन्ड अन मी। म खातेको छोरा हो त अजय दाइ, मलाई खातेको छोरा भन्छ भने म रन्डीको छोरा भन्छु, त्यस्तो हो क्या। त्यो हुँदाखेरि त्यहाँबाट झगडा भएको, मेन कज त्यहाँबाट भएको अजय दाइ। ल अब उसको कुरा सुन्नु होइन
ल, अब तिमीले अब ल ठिक छ, ल ल तिम्रो कुरा त्यहाँ कस मैले सुन्नुपर्छ एकछिन बेलविन। अब ल ठिक छ, ल अब ल ठिकै छ, सुरजको कुरा मैले सुनिसकेको छ। ल उसले अहिले सर बोलेको छ। ल हिजोको तिम्रो त्यो फोहोर मैलाहरू एकछिन साइडमा राखौँ के। जघन्य अपराध चाहिँ कहाँ हुन्छ भने, तिमीले के गरेछौ भने बेलविनको घरमा वडा अध्यक्षलाई फोन गरेर बेलविन चाहिँ अस्ट्रेलियामा एक्सिडेन्ट परेको छ र तुरुन्त उसको चाहिँ नम्बर चाहियो भने वडा अध्यक्षसँग तिमीले फोन गरेर रहेछ। अनि फोन गरिसकेपछि उसको घरको नम्बर तिमीले ल्याएछौ, अनि ल्याइसकेपछि त्यो बेलविनको मम्मीको नम्बर चाहिँ माथि राखेको रहेछ। अनि राखिसकेपछि यो यस्तो उस्तो भनेर त्यहाँनिर चाहिँ गरेछ। अब तिमीलाई त के थाहा छैन नि भाइ, हुन त यहाँ हेर, मैले चाहिँ एउटा कुरा के भनेको छ भने म चाहिँ कानुनलाई मान्ने मान्छे होइन,
दाइ, मेरो भिडियो हेर्नु, तपाईँ मूर्ख त छैन, कहाँ राखेको छु मेरो भिडियोहरू हेर्नु, राखेको छैन।
होइन होइन, अब त्यो
जुन उसले भ्रम खालको भिडियो बनाएको छ होइन, एभ्री भिडियो मैले पनि त्यस्तै बनाइदिएको, किनभने उसले चाहिँ हावा भिडियो बनाउँदा हुन्छ भने होइन,
ठिकै छ। त्यसरी भिडियो त एउटा कुरा छ नि मेरो भाइ, मैले एउटा कुरा चाहिँ के भने ल सबै मान्छे निस्किन्छ है यहाँ, अन्डरग्राउन्ड दाउद इब्राहिम शुद्ध निस्किसकेको छ क्या, राज्यले चाह्यो भने 35 वर्ष हराएको मान्छे पनि निस्किएको छ है।
मैले नम्बर राखेर बनाएको छुइनँ अजय दाइ। दाइ फेक आइडी भन्ने हुँदै हुँदैन दाइ, आइडी सुन्नु न अजय दाइ, फेक आइडी भन्ने हुँदै हुँदैन नि, टिकटकमा कोही न केही आइडेन्टिटी हालेरै बनाएको हुन्छ, कोही पनि फेक आइडी हुँदैन क्या दाइ होइन, बुझ्नुपर्छ क्या।
यति कुरा चाहिँ क्लियर गरौँ। हो, अब म चाहिँ एउटा कुरा सुन न, म चाहिँ एउटा सादा मान्छे हो, म चाहिँ एउटा सादा मान्छे हो है।
हजुर दाइ, हजुर दाइ,
मेरो लागि चाहिँ सुरज पनि बराबर, बेलविन पनि बराबर, अरू थर्ड पार्टी को आउँछ ऊ पनि मेरो लागि चाहिँ बराबर। म एकदम तिमीहरूको सादा मान्छे हो। यो केसमा म पनि परिसकेको छु र जुन किसिमले तिमीले मलाई चाहिँ त्यो खालको पर्फर्मेन्स मलाई राख्दाखेरि म एकछिन आकाशबाट झरे जस्तो, छाँगाबाट झरे जस्तो भएको हो त्यो दिन।
हजुर
त्यो भिडियोहरू पनि एकदमै छ होइन।
हजुर दाइ, हजुर, त्यो भनेको नचिनेर कोइन्सिडेन्ट भएको दाइ, मिसअन्डरस्ट्यान्डिङ भएको होइन।
किनभने त्यो चाहिँ कस्तो हुन्छ भने अब यो तिमीहरूको टिकटक ल त्यो अब पछि तिमीले जुन खालको चाहिँ भाउजूसँग बेलुका बसेर र मेरो मलाई त केही फरक परेन, भाउजूसँग जुन हिसाबले तिमीले सरी भनेर भन्यौ त्यो एकदम मैले चित्त बुझाएँ, त्यसको लागि केही पनि छैन।
हजुर दाइ,
अब अर्को कुरा भने चाहिँ यहाँ खाली आयो
हजुर दाइ,
अजय
र तिम्रो कुराले अलिकति यो टिकटकलाई तात्यो भन्ने कि के भन्ने, यो एकदम फोहोरी भएको छ। अब यसमा चाहिँ मेन कुरा मान्छेको व्यक्ति चरित्र
हजुर दाइ।
अजय दाजु सुन्नु सुन्नु, हेलो, म अब यसले यो मान्छेले कुरा गर्यो, अब यो म मेरो कुरा म अलिकति भन्छु नि, तपाईँ बोल्न ल।
भएको छ। ठिक छ बोल।
अब सुन्नुहोस् है, यो कज कसरी भएको भन्दा पनि यो मान्छेले भनिहाल्यो। यो फिटम्यानको कन्ट्रोभर्सी आउँदाखेरि यो मान्छे आएर मलाई के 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 त्यो भनौँ न, फिटम्यानको वाइफको बारेमा दुनियाँ दिवाना इन्फर्मेसन दिन आएको मान्छे हो। यो मान्छे मेरो गेस्टमा आएको, आएर त्यसपछि ऊ मेरो गेस्टमा कहिले पनि आएन, म पनि उसको गेस्टमा कहिले पनि गइनँ। तर एकचोटि के भयो भने, एकचोटि फेक आइडी अर्को यो मान्छेको धेरैवटा 10-15वटा रहेछ फेक आइडी है। अनि त्यो फेक आइडीबाट आएर बेलबिन भाइ प्लिज मेरो लाइफमा आउन, मेरो गेस्टमा आउन भनेर यसले यो मान्छेले भनेको रहेछ। तर मलाई स्ट्राटेजी थाहा थिएन, अन्तिममा मलाई कन्ट्रोभर्सीमा पार्नको लागि रहेछ। अनि उसको गेस्टमा गएँ, उसको गेस्टमा गइसकेपछि मलाई अब त्यो भनौँ न, उसको गेस्टमा गइसकेपछि मैले के भन्यो भन्दाखेरि भाइ तिमी धेरै बोलिरहेछौ, यस्तो यस्तो कुरा गरिरहेछौ भन्ने बित्तिकै मैले टक्क त्यो गेस्टबाट म गइदिएको दाइ। त्यो गेस्टबाट, उसको गेस्टबाट म धेरै पनि होइन, 10 सेकेन्ड होला, 10 सेकेन्ड हो कि 30 सेकेन्ड, 30 सेकेन्ड मात्र म बसेँ। बोली सुनेको बित्तिकै म त्यहाँबाट भागेँ। भागेको बित्तिकै उसले के गर्यो, उतापट्टि गएर त्यो उतापट्टि गएर म उसको गेस्टबाट आउट भइसकेपछि उसले उताबाट मेरो लास कुदाउन थाल्यो, गाली बेइज्जत गर्न थाल्यो, यो बढी जान्ने हुन खोज्यो, अब ए सुन्नै नसक्ने शब्दहरू क्या त्यहाँबाट आफैले। त्यही पनि मैले उसले बोलेको कुराहरू मैले प्रायोरिटी दिइनँ, किन भन्दाखेरि मैले केही पनि बोलिनँ, केही पनि गरिनँ। कहिलेकाहीँ टिकटकमा चाहिँ यो सुरज 19 भन्ने मान्छेको एगेन्स्टमा बोल्ने मान्छेहरू मेरोमा आउँथ्यो कहिलेकाहीँ, म सुन्दिनँ पनि थिएँ, त्यस्तो धेरै नराम्रो पनि भन्दिनँ थिएँ। अनि यो मान्छेसँग इभन हामी गेस्टमा बसेको भिडियोहरू पनि छ, गेस्टमा बसेर उसले मेरो लास कुदाएको छ, त्यहाँ गाली गरेको छ, बसेको छ, त्यति गर्दा पनि मैले केही गरिनँ। जब चाहिँ यो मान्छेले चाहिँ मेरो आमाको र मेरो फोटो राखेर चाहिँ यिनीहरू चाहिँ अब कामी दमाई यिनीहरूको चाहिँ अनैतिक सम्बन्ध भयो, आमाले चाहिँ बेसी काम गरेर चाहिँ भनौँ न यो यसलाई चाहिँ पढाएको यस्तो खालको कुरा गर्न थालिसकेपछि मात्र मैले यो विषय चाहिँ
त्यो त तिम्रो योभन्दा अगाडि नै भिडियो आइरहेको थियो त, योभन्दा अगाडि अरूले भनेको थियो, मैले त्यही सुनेर भनेको क्या।
सुन न, तिम्रो सुरज यहाँ सुन न, सुन, तिमी स्टप it, तिमी सुन, तिम्रो विषयमा मैले के भिडियो उठाएको थिएँ, के गरेको थिएँ होइन, म सुन
होइन, होइन, तिमीले भनेको सुनेको फलानुको छोरा यस्तो यस्तो भनेर भनेको नि त।
तिमीहरू अहिले यहाँ नबाज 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 नबाज
न, एउटा कुरा सुन न,
भन्नु अझ दाइ।
नबाज नबाज नबाज।
सुन यहाँ सुन, तिम्रो बारेमा मैले केही नराम्रो कुरा गरेको थिएँ, के नराम्रो कुरा भनेको थिएँ?
है, मैले तिमीलाई हेर भाइ, पढ्न गएको राम्रो भन्दाखेरि त को सिकाउने, त मलाई फुच्चे भाइ भनेर गइन भागेनौ।
सुन न, कुरा तिमीले सिकाउनु पर्दैन क्या, त्यो कुरा सिकाउनु पर्दैन, सिकाउनु पर्दैन।
यहाँ कस्तो ऊ यहाँ हेर, सिकाउनु नपर्ने भन्नेले के तिमी चाहिँ जहिले सोसियल मिडियामा जुन मान्छे टिकटकमै छैन त्यसको बारेमा भिडियो बनाउँदै हाल्दै, अनि तिमी चाहिँ को हो त?
सुन, तिमीले सुन न, तिमीले सिकाउनु पर्ने केही छ भन न। तिमीले ए भाइ
सबैलाई त तलाउन आएको को हो तिमी? के साइबर ब्युरोको मान्छे हो कि कहाँको अध्यक्ष हो कि को हो?
को तिमी को भन न, तिमी रियलबाट आउन त, तिमी रियलबाट आउन त भाइ, तिमी रियलबाट आउन त, तिमी रियलबाट आऊ, तिमी रियल आउन।
किन रियल? तिमी रियल नाम राख न त, आफैले फेक नाम राखेको छस्, रियल भन्छ।
म अब
अजय दाइ जस्तो अजय श्रेष्ठ त तेरो नाम बेलुन हो, तेरो नाम बेलुन हो।
सुन, अझ यहाँ सुन, अजय श्रेष्ठको अझ सुन, अब
अनि आफू पहिला आफू सही हुने हो क्या, आफ्नो ओरिजिनल नाम राख्न त अनि भन्न पाउँछस् क्या, त आफै फेक नाम राखेर आउँछस्।
सुन्न भाइ, सुन्न सुन्न, तैँले जेसुकै बोल, एउटा कुरा
अझ दाइ ल भन्नु त, ऊ आफै फेक नाम राखेर आएको छ, उसले चाहिँ आएर अरूलाई भन्न पाउँछ दाइ? भन्नु त।
सबैभन्दा यस्तो भाइ, म त त्यो अब फेक तिमीलाई मैले देखिरहेको छु, तिमी त अनुहार देखाएर आऊ त ल। अब
दाइ यस्तो हुन्छ, अनुहार देखाउने टिकटकको के रुल्स छ दाइ?
ल अनुहार देखाएर आऊ त ल। अनि त्यो अनुहार देखाउनु पर्दैन भने क्या यार। ल सबै भएर अनुहार देखाउ त ल सबैजनाले।
अनुहारले यहाँ सुन्नु, मैले लाखौँ सहयोग गरेको छु दाइ, मसँग हेर्नु 50 लाख पनि उठाएर दिएको छु होइन, सहयोग गर्ने।
ल ल सहयोग माने म तिमीलाई, म छ नि बालेनलाई तिमीलाई म बालेनलाई नदिने सम्मान म मेरो तर्फबाट दिन्छु ल।
अनि मेरो नाम डजन्ट म्याटर दाइ।
तिमीले सहयोग गरेको छौ, राम्रो छ ल, thank you so much तिमीलाई ल।
त्योसँग टिकटकको गाइडलाइनले के काहीँ लेखेको छ? टिकटकमा के
तर एउटा कुरा अनि यो उसलाई चाहिँ अहिले भन्नु पर्दैन होइन अनुहार कस्तो कुरा गर्छ भाइ यार, हामी के देखाएर आएछौँ त यार।
अनुहारै देखाएर आउनुपर्छ भन्ने छ? होइन, उसले जुन मलाई फेक भन्छ नि, ऊ आफै फेक, मैले तपाईँलाई भनेको छुइनँ, उसले आफै फेक नामबाट आएको छ, अरूलाई चाहिँ के भन्छ फेक फेक भन्न मिल्दैन क्या दाइ।
अनि होइन होइन,
मान्छे रियल हो नि त राजा।
यसो गर, यसो गर, यसो गर, तिमीहरूको यो मन्टाजको कुराहरू बिचको कुराहरू धेरै भइसकेको छ होइन। यहाँ अहिले अब तिम्रो बुक बुक
हजुर दाइ, हजुर।
होइन, एकैछिन ल दाइ, एकैछिन, अब एकैछिन यसलाई म सोध्छु, यो मान्छेलाई म सोध्छु, यसलाई म के सोध्छु भने एकैछिन पर्खिनु ल, म अर्को मोबाइलबाट जोडिन्छु।
बुक बुक बनिसकेको छ।
अनि उसले गरेको गतिविधिहरू म सुरुबाट हल्का अलिकति सर्टकटमा म देखाइदिन्छु।
त्यो त्यस्तो नदेखा भाइ, त्यस्तो तैँले गरेको गतिविधि देखाएर मैले देखाइरहेको छ, किन गरेको छैनस् तैँले त्यो किन भागेको यो?
अनि त्यसपछि भाइ सुन्न, ए भाइ मैले गरेको देखा नि त भाइ, मैले गरेको देखा भाइ, मैले गरेको
भाग्दैन भाग्दैन, कहाँ आउँछ ऊ आउँछ भाइ, भाग्दैन भाग्दैन, ऊ आउँछ।
त्यसले यहाँ हेर्नु है, यहाँ हेर्नु है, त्यसले कता, यहाँ सुन्नु, यहाँ हेर्नु, त्यसले फेसबुक हुँदै होइन यो मोतीलालले रोशन ब्रान्डको हत्या गरेको भन्दै दुनियाँ दुनियाँ हालिरहेको छ।
म उसँग वाट्सएपमा पनि जोडिसकेको छु कि उसँग। अँ अँ
हेर्नु अब अन्त अन्त के गरेको छ, जुन कि जो मान्छे हामी दुईजना क्लोज फ्रेन्ड थियो होइन, मलाई पनि कति दुःख छ, जो मान्छे पास अवे गरिरहेको छ उसको फोटो हालेको छ, दुनियाँ गरेको छ, अनि प्राइभेटमा कुरा गरेको ऊहरू वडा अध्यक्षहरूको गरेको छ, त्यो चाहिँ के के क्राइम हुँदैन अझै दाइ?
अँ
जो मान्छे मरिसक्यो एउटा कोहीलाई ऊ के भन्छ उसको फ्यामिलीहरूलाई कस्तो बित्छ होला भन्नु त, उनीहरूले लाइफमा हेर्दा जुन चाहिँ हामी साथी थियो, क्लोज साथी थियो होइन, अनि यस्तो यस्तो नचाहिने
ठिक छ, ओके।
म यहाँ अर्को मोबाइलबाट जोडेको कि मसँग।
कुराहरू गर्ने, नचाहिने गर्ने होइन।
यहाँ सुन्नु न, म यहाँ अर्को मोबाइलबाट आएको एकछिन पिक्चर पनि आएन, कसरी के भयो
अब म तिमीहरूको किताबमा आउँछु, म अब एकछिन किताबमा आउँछु है भाइ, अब म किताबमा आउँदैछु है, अब कन्क्लुजनमा आउँदैछु
बस दाइ एकैछिन,
दाइ
है।
दाइ एकैछिन ल, यहाँ सुन्नुहोस् है
म काममा छु कि धेरै बोल्न पाउँदिनँ होइन, म म्युटमा बसेर सुनिरहेको छु है दाइ, के मेरो पालि आएपछि बोल्नु भन्नु है।
सुन्ने होइन भाइ, अब तिमीहरूको अँ
होइन यहाँ एन्सर दिनुपर्ने हुन्छ। ल दाइ यहाँ सुन्नु ल, अब यहाँ एकैछिन है ल। यो दुनियाँ दिवाना भयो, के के कुराहरू भयो है, यो मान्छेले मलाई सिकाइरहनु पनि पर्दैन होइन। अब यो कुराहरू सुनौँ एकचोटि अनि अब कुरा गर्नु न है।
किनभने मलाई चिनेको मान्छेहरूले they know me,
एकैछिन नि, प्रुफहरू सबै छ हामीसँग।
त्यो जानेहरू त प्रुफ छैन भाइ, प्रुफ हामी सबै छ भाइ, मोबाइल भएपछि अहिलेको जमानामा केही चाहिँदैन क्या भाइ।
सुन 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 सुन, यहाँ सुन, फोटो हेर्नु, फोटो यहाँ आयो, फोटो।
के त्यो नसुना न, त्यो कन्क्लुज हालेको हो मैले हो, के गरेको तैँले चाहिँ अघि कसको फोटो
ए भाइ, ए भाइ यहाँ सुन, यहाँ सुन,
कामीसँग पहिला गएको, विश्वकर्मासँग पहिला गएको रन्डी भालु एक नम्बरको, यसको बेलुनको आमा भनेको एक नम्बरको रन्डी भालु रहेछ।
हालेको थिइस्? त्यो कसको मोतीलाल भन्ने कसको फोटो हालेको थिइस्? मादरचोद तैँले ठुलो कुरा छ,
हिजोको दिनमा मैले फोन गरेर सोधेको होइन, म भालु हो, मलाई यस्तो गर्यो, मलाई 500 मोबाइल ब्यालेन्स हालिदिनु न भन्दै थिएँ।
मैले सुनेको त्यही हो टिकटकमा, मसँग भिडियो छ हालिदिउँ।
यसको भाउजूले चाहिँ काम गर्दो रहेछ होइन, 500 रुपियाँ मोबाइलमा ब्यालेन्स हालिदिनु भन्दै थिएँ होइन।
त्यो त भनिहाल्छ नि, रिसको बेलामा कसले बेत पर्छ? तैँले त्यो जे पाए त्यो भन्दाखेरि हामी भन्दैन।
मोबाइलमा ब्यालेन्स हालिदिएको घरमा ठोकाउँदो रहेछ होइन। सबैले यसो घरमा फोन गर्यो भनेदेखि यसको बेलुङ्गा 8 नम्बर वडामा फोन गर्यो भने भालुको घर कहाँ छ भन्यो भने यसको घर ठ्याक्कै भनिदिँदो रहेछ क्या।
मैले सबै टिकटकमै सुनेको।
यहाँ तपाईँहरू 8 नम्बर वडामा कोही साथीहरू बेलुङ्गाको हुनुहुन्छ भने
आमाको नाम बेचेर भाइरल नहोल भाइ, त्यो बन्द गर। यहाँ मेन कन्क्लुजनमा आइज, अझ दाइको कुरा सुन।
ठ्याक्कै यस्तै घरमा ऊ त्यहाँबाट जानु, यसको गाउँ त्यहाँ ठ्याक्कै भन्नु, यसको एड्रेस चाहिँ त्यही हो।
ए भाइ ठुलो कुरा नगरे।
तेरो फेरि तेरो भाइ हो, म कसलाई भाइ
योभन्दा अब मैले अब धेरै भन्यो भनेदेखि मलाई पनि
तेरो को तेरोमा
भनेको?
साथी हो होइन,
भाइ सुन, यहाँ चुप सुन,
त्यो उमेरले मेरो भाइ होस्, फुच्चे होस् मेरो छेउमा।
हुँदाखेरि मैले यति नै भिडियो बनाएर हालिदिन्छु अहिले होइन, सबैजनाले भिडियो हेर्नु होला, म दामी भिडियो बनाएर हालिदिन्छु
आइज न आइज भाइ, रियलमा आइज।
ल अब यसो गर, यसो गर भाइ, ल यसलाई क्लोज गर।
बोलेर। यसको रेकर्डिङ पनि हिजो फोनमा
ए यस्तो नसुनाऊ
सुन्नु
कुरा गरेर
एकदम।
सुन्नु दाइ,
ए
हान्नु कसैले हान्नु भनेपछि त्यसलाई क्राइम हुँदैन है गाइस।
नम्बर बाँडेको पनि सुन्नु, नम्बर बाँडेको पनि।
यो चाहिँ फेरि हामीले पनि बुझ्नुपर्छ, कसैले गर्नु कसैले गर्नु भनेर कसैको बारेमा एकतर्फी भन्ने हुँदैन साथीहरू।
किन तैँले अघि भनिसकेको छ त, तैँले चाहिँ मलाई कोही मान्छे मारेको आरोप लाउँदा म बाँकी राख्छु होला?
कसैको बारेमा सोधेर गरेको कार्यलाई क्राइम भन्दैन।
मेरो पनि मेरो साथीको जुन चाहिँ हामी घनिष्ठ मान्छेलाई चाहिँ मार्यो भनेर दुनियाँ दिवाना गरेर भिडियो बनाएर हाल्छस् भने म बाँकी राख्छु त मैले।
हेर्नु, उसैलाई फोन गरेर अनि यसो यसो गर्दैछ, तपाईँको छोरालाई सम्झाउनु, अस्ट्रेलिया पढ्न गएको भाँडा मोल्दो रहेछ, एक टाइम पार्ट टाइम भाँडा मोलिरहेछ, भरे उतातिर कता कुदिरहेछ, स्या स्या फिफी मुखभरि फिज निकालेर कुदिरहेछ
अब हेर्नु है, यो नम्बर बाँडेको हेर्नुहोस् है, म यहाँ सबै प्रुफहरू छ,
भनेदेखि के भन्छ ना सबै बबाटै उठेको छ।
अहिले अब आफै किन बाँच्छस् त्यस्तो फेरि आफै बाँच्छस् नम्बर?
यसको बेलुङ्गा नगरपालिकाको नाम पनि
यो 1.7ले डबल ट्याप ट्याप गर्नु साथीहरू, सबैले डबल ट्याप ट्याप गर्नु त, मेरो आइडी भाइलेन्समा जान्छ फेरि, यहाँ तातो थारू। सबैले डबल ट्याप ट्याप गर्नुहोस्, सबैले डबल ट्याप ट्याप गर्नुहोस् त।
उता गयो पेपर नाम पनि बेलुङ्गा नगरपालिका 8 नम्बर वडा होइन। अनि यसको नाम, आमाको नाम फुलकुमारी, बाउको नाम मानबहादुर होइन, सबै बबाट उठेको छ क्या। अनि यसको आमा पहिला बाउ सानैमा मरेर अनि बेस्या काम गर्दो रहेछ। यो बेस्या गर्दा गर्दै कामीसँग बिहे गरेको रहेछ। यो रन्डी, यसको आमाको नाममै कलङ्क। यो बेलुन बहादुरको आमा भनेको एक नम्बरको रन्डी
तिम्रो सानो बाउ कामी हो कि होइन त? बेलुन विश्वकर्मा भनेको कामी हो कि होइन?
फोटो यहाँ छ, फोटो।
सबैले चिकेको रहेछ। त्यहाँको त्यो रोडाहरूमा कार्य गर्दा पनि नामले भन्दा पनि त्यहाँको बेस्या रन्डीको छोरा हो भनेर भन्दो रहेछ।
उसको सानो बाउ चाहिँ बिचरा, ठुलो बाउ चाहिँ राई है भनेको सुनेको मैले होइन।
मादरचोद बेलुन भन्ने खाते होइन,
अनि सानो बाउ चाहिँ विश्वकर्मा भनेको त कामी त कामी नै हो नि त।
ल ल ल, यो सबै पुलिसको अनुसन्धानमा पर्ने कुराहरू हो भाइ, यो सबै राख, आफ्नो आफ्नो ठाउँमा राख।
यस्तो रहेछ। त्यसो त आइडेन्टिटी भनेको यस्तो रहेछ क्या। मैले त अनेस्टली मलाई पहिला थाहा पनि थिएन होइन।
हजुर दाइ,
अब बिलिबिनले नराम्रो बोलेको कुरा तिमीले राख, तिमीले नराम्रो
बेलुन बहादुर भनेको चाहिँ बाउ पहिला सानोमा मारेको
हजुर दाइ,
बोलेको कुरा बिलिबिनले राख।
रहेछ।
मसँग छ दाइ।
तिम्रो कारणले कोही मान्छे झुन्डेर मरेको, कोही मान्छेलाई फ्रस्ट्रेसन भएर चाहिँ आत्महत्या गरेको सब सम्पूर्ण जिम्मा चाहिँ तिमीहरूले लिनुपर्छ। किनभने अब म चाहिँ एउटा कुरा के भन्छु भने यो सबैले लिएको छ, आज हामीले बोलेको कुराहरू अर्काले रमाइलो लिएर भिडियो कुदाइरहेको छ भने त्यसले कसैलाई आँच पुर्याएको छ भने त्यसको जिम्मेवार पनि उनीहरूले लिनुपर्छ।
हजुर दाइ,
अर्को कुरा चाहिँ के हो भने सामाजिक सञ्जालको पनि मापदण्ड छ, यसमा पनि क्राइटेरिया छ र सबै के बोल्ने के नबोल्ने भन्ने कुराहरू सबै छँदैछ होइन। र यहाँ बोलेको कुराहरू त अब सुन्न नसकिनेहरू धेरै कुराहरू छ भाइ होइन।
हजुर दाइ,
तर अब एउटा कुरा मैले तिमीहरूलाई चाहिँ के भनेको छु भने यो चुइगम तन्काएर जस्तो तन्काएर लगेर तिमीहरूले सबै धोती सबै खोलेर तिमीहरू नाङ्गै हुने कि होइन?
हजुर हजुर
होइन। अब यसमा चाहिँ हामी एउटा किताबमा आउने हो।
भनेर तिमीहरू त्यो ठाउँ किताबमा आउने हो। मेरो प्रश्न चाहिँ तिमीहरू दुवैजनालाई हो, सिधै कुरा हो होइन।
दाइ, अजय दाइलाई म के भन्दैछु भने हिजो मैले सबै भिडियो सिडियो पनि प्राइभेट गरिदिएको थिएँ, मलाई मतलब पनि थिएन।
अँ अँ
जब मलाई कोही साथीहरूले फेसबुकमा हालेको छ यो यस्तो गरेको छ भनेपछि मलाई रिस उठ्यो, अनि फेरि अनप्राइभेट गरेर अनि मैले चाहिँ अनि ठोकेको हिजो। यो अहिले जति छ नि यो त्यस पछाडिको मेरो एक्सन हो।
ए भाइ, त्यही त जे पनि गर्न पाउने रहेछ नि त, जे पनि गर्न पाउने रहेछ
अब त्यो त मेरो डिपेन्ड कुरा हो नि त। जसको
अब भन
होइन भाइ?
तैँले पनि त तँ जसको पनि फोटो राखेर
ल, अब भन
ए
के भन्छ लाइभ
ल, अब भन
भाइ सुन्न, तँलाई मैले भन्दैछु, तँलाई तँसँग के छ, तँसँग प्रमाण के छ भाइ?
बसेर बसिरहेको छस् त। तँ किन मसँग किन छैन, के फेस गर्नु?
पेश गर, पेश गर, प्रमाण के छ पेश गर भाइ, बुझिस्?
फेस तँ भाइ हो, शेरफुच्चे भाइ, पढ्न गएको हो, राम्रोसँग पढ्नतिर गर।
के छ प्रमाण? तेरो फ्यामिलीको फोटो हालेको छु भाइ, तेरो फ्यामिलीको फोटो हालेको छु, तेरो फ्यामिलीको फोटो यहीँ छ, ये मेरै मोबाइलमा छ तेरो फ्यामिलीको फोटो, बुझिस्?
तैँले गरेनस् भने तेरो डिपेन्ड अन you.
बुझिस्?
मलाई कति ड्र्याग गरेको छ डिपेन्ड अन my सेल्फ.
म गर्दिनँ भाइ, म गर्दिनँ। तँ जस्तो एउटा खाते होइन नि त भाइ, बुझिस्?
मैले भेट्यो भने तेरो घाँटी चुडाइदिन पनि सक्छ मलाई रिस उठाइस् भने, बुझिनस्?
म बुझिस्? बुझिस्?
त्यस्तो हो क्या।
तेरो आमाको फोटो छैन यहाँ भाइ, तेरो बहिनीको फोटो छैन यहाँ, कुरा गर्छस्।
त कसरी रियाक्ट गर्छ, तैँले जस्तो रियाक्ट गरिस् मैले त्यस्तै रियाक्ट गर्नुपर्छ भन्ने छैन, बुझिनस्?
ए भाइ सुन्न, त तेरो दम छ भने, तेरो दम छ भने मसँग लड्थिस् होला नि त भाइ, किन फ्यामिलीमा गइस्?
किन depend on you how you did.
किन गइस् मेरो फ्यामिलीमा? किन फ्यामिलीमा गइस् भन्? त एउटा नामर्द भन्छस् भने त मेरो फ्यामिलीमा किन गइस्?
तैँले जस्तो तैँले मलाई खातेको छोरा भन्छस् भने तँ रन्डीको छोरा होस्, म त्यस्तरी ट्रिट गर्छु,
ल।
अब
बुझिस्?
फेरि तिमीहरू त्यही हो त, अब मेरो लाइफमा आएर अब फेरि यही जुत्ने त तिमीहरू यार।
होइन
होइन दाइ, म त सुन्छु दाइ, भन्नु न।
होइन होइन त यसलाई सोध्नु, यसलाई सोध्नु, यसले नम्बर बाँड्नु पर्ने कारण के हो होइन? टिकटकमा नम्बर बाँड्नु पर्ने के हो यसले होइन?
तैँले फेसबुकमा लगेर किन हालिस् त्यो मैले मान्छे माऱ्यो भने मेरो साथी हो, जब कि रोशन ब्रान्ड भनेको को चिन्छस्?
के हाले, के हाले, के हाले? तैँले मान्छे मारेकै हो भाइ, तैँले मान्छे मारेकै हो।
मसँग तँ पनि मर्छुस् भन्दैस् त, तँ झुन्डेर मर्छु भन्दैस् त, जिउँदैछस् त।
रोशन ब्रान्ड, सुन, रोशन ब्रान्डको फोटो उठाएको नउठाएको भन् तैँले? रोशन ब्रान्डको फोटो उठाएको थिइस् नि तैँले होइन?
अस्ति फिटमेन्टले भन्दा म मर्छु झुन्डेर भनेर कसरी उठाउँछ फोटो?
रोशन ब्रान्डको फोटो उठाएको थिइस् नि होइन? रोशन ब्रान्डको फोटो उठाएको थिइस् नि होइन भाइ?
त प्रमाण छ? प्रमाण काभ्रेको खान्छस्?
सुन्न, रोशन ब्रान्डको फोटो उठाएको थिइस् नि होइन तैँले?
हामी साथीभाइ हो। ओए भाइ, पढ्न गएको दिमाग खुस्किएको जस्तो डिप्रेसनको कुरा नगर, अलिक मेन्टल अलिकति बिस्तारो बोल।
उठाएको थिइस् नि त? सुन्न ए भाइ सुन्न, सुन, तैँले ओली किङको उठाएको छैनस् कि? सुन्न, प्रमाण यही छ।
तैँले बिस्तारो बोल्दा पनि हुन्छ।
अजय श्रेष्ठको सुन्नु, यहाँ सुन, अजय श्रेष्ठको यहाँ के भन्छ हाम्रो भाउजूको फोटो उठाएको होइन तैँले भन् त?
साथीभाइ हो, यहाँ सुन, साथीभाइ हो, साथीभाइमा झगडा हुने मिल्ने आफ्नो ठाउँमा छ। हेर, आफ्नै दाजुभाइमा त झगडा हुन्छ, साथीभाइमा झगडा मिल्ने हुन्छ।
फोटो उठाएको होइन? कसको चाहिँ छोडेको छस् तैँले? छोडेको छस् कसैको?
त खाते तँ न एकछिन, म अजय दाइलाई भन्दैछु, यहाँ सुन, दाजुभाइमा त झगडा हुन्छ मिलिन्छ, साथीभाइमा झगडा मिलिन्छ होइन?
मलाई यति जवाब देन। त एउटा नामर्द भन्छस् भने त मसँग किन एउटा फाइट गर्न सक्दैनस्? किन फ्यामिलीमा जान्छस्? अनि तँसँग मैले मिल्नुपर्ने, तँसँग मैले मिल्नुपर्ने, तँसँग मैले आएर ए तेरो केसमा आएर मैले कुरा सुन्नुपर्ने तेरो?
ठुलो कुरा गर्छ। मैले मिल भनेकै छु, यहाँ हेर्नु, मैले केही भनेको छुइनँ अजय दाइ।
तेरो दम छ भने तैँले मेरो बारेमा बोल्थिस् होला नि त भाइ, किन फ्यामिलीमा गइस्?
यसलाई यसो राम्ररी सम्झाउनु है।
तेरो फिटमेन्ट
अब यसो गर, मेरो किताबमा आउँ कि तिमीहरू दुईजनालाई नि क्युट गरिदिउँ तिमीहरूलाई।
मैले यसलाई म्युट हानिदिएको, मैले त्यसलाई म्युट हानिदिएको दाइ, यसलाई मैले म्युट हानिदिएको दाइ।
अब दुवैजनालाई मैले कट गरिदिउँ कि अब यसो गर, अब तिमीहरू कानुनी प्रक्रियामा जाने हो भने तिमीहरूको आफ्नो आफ्नो डकुमेन्ट साइबर ब्युरोमा पेस गर, साइबर
कानुनी प्रक्रियामा जाने हो दाइ, कानुनी प्रक्रियामा जाने हो।
हजुर दाइ,
ब्युरोमा पेस गर, साइबर ब्युरोले त्यो अनुसारको चाहिँ निट एन्ड क्लिन छानबिन गरिदिन्छ भाइ होइन।
यसले
उहाँहरूले चाहिँ सबै कुराको प्रुफ हेर्ने हो होइन।
हो
र नत्र भने चाहिँ यो रोइला गरेर यो कसैलाई काहीँ पनि फाइदा केही पनि देख्दिनँ मैले, किनभने यो गल्ती तिमीहरूको परिवारले गरेको होइन भाइ। यो तिमीहरू दुईजनाको लडाइँको बिचमा यो परिवार ल्याएर आउने, उता लिएर आउने, अझ ल्याएर जोड्ने यो कुरा होइन भाइ होइन।
हजुर दाइ,
तिमीहरूले चाह्यो भने छ नि, यो देशको नागरिक हो तिमीहरू, यो देशको युवा हो, नेपालको युवा हो यार।
हजुर दाइ,
देश कहाँ गएको छ आज? तिमीहरू किन अस्ट्रेलिया जानु परेको छ? ती भाइ किन दुबई जानु परेको छ होइन? यो कारण चाहिँ केही पनि नबुझ्ने यार। तिमीहरू लडाइँ गरेर दुनियाँले रोइला गरेर झगडा गरेर काम छैन भाइ। तर मैले भन्नु खोजेको चाहिँ छ नि, अझै पनि हामीसँग चाहिँ टाइम छ होइन। ल फिल्म सुरजले गल्ती गरेको छ, अब आइन्दा तिमीहरू दुईजना मात्रै मिल्ने होइन क्या। विकृतिका कुराहरू केही पनि गर्नु नगर न यार। आफ्नो तरिकाले समाजलाई चाहिँ बन्ने गरी चाहिँ मिसन भिजन एजेन्डा देऊ।
हो
तिमीहरूका भ्युवर्स चाहिँ छ नि, त्यो फोहोरी बोल्दाखेरि आउने भ्युवर्स भनेको त्यो एकछिनको रमाइलो रोइला हेर्न आउने हो, ती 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 घिनलाग्दै पात्रहरू आउने हो क्या। साँच्चीकै मसँग आउने बरु 200 मान्छे हुन्छ, 200 मान्छे एकदम जेनुन मान्छे आउँछ, यो देशको सपुतहरू आउँछ क्या भाइ।
हो नि दाइ,
तिमीहरू कमसेकम मसँग जोड यार, तिमीहरूको लाइफमा म आउँछु, तिमीहरूसँग म जोड्छु।
हो
यसरी हामी अगाडि बढाउनु। यो गेमको के के छ त्यो आफ्नो ठाउँमा छ, त्यो ब्याटलले के के रे के के रे महाकसम यार। आज देशको युवाहरू सबै डुबिसकेको छ, अनि पैसा जति चाइनाले खाएको छ यार। आज 1 लाख तिमीहरूको खातामा आउँदाखेरि 60,000 कि 50,000 उसले खान्छ क्या। मुर्गा बनाएको कसैलाई पनि थाहा छैन। तर यहाँ सबैजना चाहिँ टिकटकमा आयो, ठुलो कुरा गर्यो, यो गर्यो, ऊ गर्यो, यो सब गलत हो भाइ। यहाँ दिनभरि खेती छ नि टिकटकमा लगाएको छ सबैले होइन। 24 घन्टा म्याच खेल्ने, 24 घन्टा ऊ गर्ने यार। म्याच खेल्ने एउटा टाइम हुँदैन, टाइम टेबल हुँदैन।
हो, सही कुरो, सही कुरो
हो नि,
त्यस्तो जब 8-10 वटा म्याच खेल्नु, मलाई म्याच खेल्न आऊ त्यहाँ रङ्गशाला, म देखाउँछु तिमीहरूलाई म्याच कसरी खेल्ने हो क्या। ऊ अस्तिको त्यो हाम्रो युवतीहरूलाई सम्मान गर न यार, त्यो युवतीहरूलाई सम्मान गर यार।
हो नि दाइ,
उनीहरूले चाहिँ भलिबलमा त्यत्रो नाम राख्यो, टिकटकमा त्यत्रो, के अरे क्रिकेटमा त्यत्रो नाम राख्यो हाम्रो युवाहरूले, त्यसको बारेमा केही पनि छैन। जहाँ चाहिँ यो टिकटकको चाहिँ त्यो 4 मिनटको म्याचलाई ठुलो बनाएर यार।
दाइ। अझै दाइ, अब तपाईँ आफै पनि टिकटक चलाउनु भएको, तपाईँ दाइ एकछिन एकछिन तपाईँको पनि सुन्नु, मैले टिकटकमा कसैको फ्यामिलीको फोटो राखेको छैन दाइ, मैले गाली बेइज्जत गरेको छैन, तपाईँले पनि देख्नु भएको छ।
अब मैले एक्सप्लेन गरिसकेँ भाइ, सबैभन्दा बढी भन।
तपाईँ आफै सर एकचोटि भनिदिनुहोस् होइन, तपाईँ आज के भन्छ एकचोटि भनिदिनुहोस् यहाँ होइन। मैले के भन्न खोजेको भने मैले हिजोको दिनमा अरूको लागि बोल्दाखेरि सुन्न, ए फिटम्यानको फोटो सुन्न, ए फेरि त
तैँले फ्यामिली फोटो पो राखेछ, फिटमेन्टको फोटो राखेछ, को भनेर मोतीलाल भनेर कसको फोटो राखेछ, किन
होइन
बिचमा अरूको नाम।
छैन?